नमस्कार सम्पूर्णमा। हामी यो नेपाल चिकित्सक सङ्घको चुनावका क्रममा देशभरि चिकित्सक साथीहरूलाई भेटघाटका क्रममा छौँ। यसै बीचमा मन्त्री परिषदले नेपालका हरेक क्षेत्रमा एक हप्तामा 2 दिन बिदा लिने जुन निर्णय गरेको थियो, त्यो निर्णयप्रति हामी सम्पूर्ण चिकित्सक लगायत स्वास्थ्यकर्मीहरू उत्साहित किन थियौँ भने नेपालका विभिन्न मन्त्रालयका प्रतिवेदनहरूले के देखाएको छ भने चिकित्सकहरूको औसत आयु अरू जनसङ्ख्याभन्दा 10 वर्ष कम देखाइएको छ। यसको मूल कारण व्यस्त जीवनशैली र स्ट्रेसफुल लाइफ नै हो। त्यसलाई पनि धेरै रूपमा सहजीकरण गर्छ भन्ने लागेको थियो। तर रिसेन्टली नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट आएको जुन सर्कुलर छ, जसले साथै आइतबार पनि ओपिडीहरू लगायत सम्पूर्ण स्वास्थ्य संस्थाहरू खुल्ला गर्नुपर्ने जुन सर्कुलर आएको छ, त्यसमा हामी गम्भीर रूपमा ध्यान आकर्षित भएका छौँ र टिम मङ्गलको तर्फबाट वरिष्ठ उपाध्यक्ष र महासचिवको क्यान्डिडेटले तुरुन्तै त्यो सर्कुलर आउने बित्तिकै आफ्नो हाम्रो टिमको धारणा सार्वजनिक गर्नुभएको थियो र म यसै बीच बारेमा केही आफ्ना धारणाहरू स्पष्ट रूपमा भन्न गइरहेको छु। वास्तवमा चिकित्सा क्षेत्र भनेको सेवा भनेको धर्म हो, तर हामी सम्पूर्ण चिकित्सकलाई यो विभेद र अन्याय कतै पनि स्वीकार्य हुँदैन। यो कुनै विधाको मात्र कुरा होइन, यो हाम्रो न्यायको र समानताको पनि कुरो छ। चिकित्सकहरूको स्टाइपेन्डमा काम नगर्ने, चिकित्सकहरूको स्यालेरीमा काम नगर्ने, चिकित्सकको सेक्युरिटीमा काम नगर्ने, म्यान पावर बढाउनको लागि काम नगर्ने, सेवाको गुणस्तर बनाउनको लागि काम नगर्ने, खासमा स्वास्थ्य सेवामा भएका प्रब्लमहरूको रुट कज एनालिसिस नगर्ने, तर 81 हचुवाका भरमा अध्ययन बिना नै जसरी अरू क्षेत्रहरूलाई 2 दिन बिदा दिने र चिकित्सा क्षेत्रलाई 2 दिन बिदा नदिने जुन निर्णय गरिएको छ, त्यो अत्यन्त खेदजनक छ। यसका लागि म नेपाल सरकारलाई, स्वास्थ्य मन्त्रालयलाई मात्र होइन, सिङ्गो नेपाल सरकारलाई यो निर्णय तत्काल फिर्ता लिन हालतमा यो निर्णय नेपाल सरकारले फिर्ता ल्याओस्। चिकित्सकहरूको आर्थिक उत्पादन र चिकित्सकहरूको मानसिक स्वास्थ्यका लागि विशेष ध्यान दिने गरी अरू क्षेत्रहरू जस्तै चिकित्सा क्षेत्रमा पनि समान रूपमा व्यवहार गरियोस्। यदि गरिएन भने हामी एउटा चिकित्सक सङ्घको नेतृत्व गर्ने अपेक्षा राखेको टिम मङ्गलले कुनै पनि हालतमा यो निर्णय फिर्ता गराउन गम्भीर रूपमा अगाडि बढ्ने कुरा व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्ते।